2 minutes.
Go? Right. Since I've been in Nepal, Rajni Goel and her family have been very kind and helpful to me. And so has Shivash, I can't remember his second name, but they have both been helpful. And I don't want to cause anybody any problems. I just want to go home.
Banking.
And every 2 weeks I have money sent to me, and I put it through Miss Girl's account, which is very kind of her. She never asked for anything. I give her a couple of thousand for doing it. I can't do it any other way because I haven't got a visa. And both these people have been ever so helpful. Finished.
त्यो त उहाँको टिमलाई थाहा हो।
त्यो त उहाँको टिमलाई थाहा हुन्छ नि।
तिमीहरूले केही पनि भनेको छैन।
We don't need that money.
हिजो 10,000 रुपियाँ नपुग्दाखेरि 28,000 रुपियाँ लागेको छ होइन। दागबत्ती मैले दिएको हुँ, पशुपतिमा म अन्तिम 12 बजीसम्म बसेर 12:30 बजी घर गएको हुँ हामी होइन। त्यो बेलामा सुद्धा 10,000 नपुग्दाखेरि के गर्ने भनेर उहाँले कसको टिमलाई कसलाई फोन गर्नुभयो। हामीले सद्गत गर्न पाएको भएदेखि हामी सबै गरिदिन्थ्यौँ, तैँले चाहिँ अथोरिटी लिएर गइस् होइन, तैँले के लगिस्, तैँले जिम्मा लिस्, अब त्यो सबै जिम्मा तैँ गर, हामी गर्दैनौँ भनेर त्यो पैसा त त्यो टिमको कोही व्यक्तिको नाउँमा आएन नि, त्यो फिलिपको नाउँमा आएको पैसा हो नि होइन। मलाई त्यो एउटा चाहिँ त्यो कुरामा चाहिँ कता उहाँले कतातिर जानुभयो, पछि त्यहाँबाट आधा एक घन्टा कतातिर गएर बिचरा ऋण गरेर ल्याउनु भयो, के गरेर ल्याउनु भयो, त्यो पशुपतिमा पैसा तिरियो, घाटको पैसा तिरियो होइन।
Absolutely right sir.
जे होस् राम्रोसँग भयो।
12-1 बज्यो,
1 बज्यो हामी फर्किँदाखेरि होइन। यस्ता यस्ता कुराहरू यस्तो किनकि सेवा गर्छु भन्ने मान्छेले स्वार्थरहितको सेवा गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
अहिलेसम्म भुवाले फेरेको छैन।
किन राम्रो गर्नुभएको छ उहाँहरूको टिमलाई thank you very much. शिशिरजीले पनि अब पहिलो भिडियो सार्वजनिक गरिदिएपछि नै यो सबैजनाले थाहा पाउनुभयो होइन। उहाँलाई पनि मैले thank you नै के अरे भनेकै छु होइन। र अर्को कुरा चाहिँ नि जसले पनि भनौँ न कतिपय कुराहरू उहाँको अगाडि आइसकेको कुरा, उहाँ टेकुदेखि वीरदेखि नर्विकसम्म पनि टाइम टाइममा भेट्न आउँदाखेरि भेट्न नदिएका कुराहरू उहाँले चाहिँ नि म पनि उहाँको चाहिँ नि त्यो दिशा पिसाब स्याहार्छु भन्दाखेरि तपाईँले गर्नु पर्दैन भनेर भनेका कुराहरू होइन।
हजुर,
अब किन भनियो त भन्ने खालको कुराहरू, किन सबै मिलेर गर्नुपर्ने ठाउँमा होइन। अनि
अनि एकछिन जाउँ न भेट्नलाई भनेर एकछिन हुन्छ नि
रहेछ
जस्तो मैले रजनीलाई एउटा क्वेसन गरेँ, अघि रजनीले भन्नुभयो फिलिप्सको पासपोर्टमा रजनीको नाम सद्गत गर्नु भन्नु, रजनीको लेखा छ भन्नुभयो।
उहाँ सँगै गएर
मलाई हिजो थाहा भएको।
ए पासपोर्ट कोसँग छ अनि त्यो हामीले हेर्न मिल्छ?
मेरो घरमा छ अहिले त, म भोलि कसरी देखाउनु अहिले
होइन हिजो बेलुका मैले हेरेँ सद्गत गर्नु भनेर लेखाएको छैन होइन रहेछ। त्यो चाहिँ नि पासपोर्टमा चाहिँ हिजो उहाँले देखाउनु भएको थियो पशुपतिमै, पासपोर्टमा चाहिँ नि अथोराइज अब म मेरो सेखापछि होइन मेरो केही गरिदिनु पर्ने भनेर चाहिँ उसको एउटा त्यो अथोरिटिज हुन्छ नि त्यसमा चाहिँ नि माथि
सेट ल्याउनु पर्ने रहेछ।
खिचाइराख्नु भएको छ।
नाम चाहिँ रहेछ होइन। तर
जस्तो एउटा फिलिप्स भनेको इलिगल मान्छे जस्तै हो, ऊ बिरामी भएको कारण चाहिँ इलिगल भए पनि मानवीयताको हिसाबमा उसलाई यहाँ उपचार गर्नुपर्छ भन्ने पाटो भयो। ऊ इलिगल हुँदाहुँदै एम्बेसीले उसको सद्गत गर्नु भनेर चाहिँ कसरी लेख्यो?
हो त्यो चाहिँ नि अब त्यो चाहिँ नि एउटा चाहिँ त्यो
त्यो कुरा चाहिँ विवादको कुरा हो।
सद्गत के बुझिनँ।
सद्गत भने ऊ एउटा इलिगल व्यक्ति थियो नि त, एम्बेसीलाई थाहा थियो, थाहा थियो।
थाहा थियो।
र
एम्बेसीलाई थाहा हुँदाहुँदै तपाईँले।
है।
8 मन्थ्स जब बस्यो होइन, त्यतिखेर हाम्रो अब राम्रो फ्रेन्डसिप एकदम भइसकेको थियो कि उसलाई हेल्प नगर्ने क्वेसनै आउँदैन।
अर्को एउटा हो, ऊ विदेशी नागरिक नभएर नेपाली नागरिक थियो, बुढो मान्छे थियो भने साथ दिनुहुन्थ्यो त्यसरी?
गर्थेँ म अभियसली गर्छु, तर अहिले चाहिँ यस्तो भयो दाइ होइन।
अब पनि गर्नुहुन्छ? अब कोही तपाईँको लाइफमा कोही आयो भने त्यसरी भनौँ न, अब सपोर्ट गर्नलाई गर्नुपर्ने जस्तो व्यक्ति देख्नु भने गर्नुहुन्छ? नेपालीमा नेपाली पाइयो भने?
गर्छु गर्छु गर्छु। हामीले अस्ति बाह्रमा जब यस्तो भयो नि, हामीले आफै डोनेसन कलेक्ट गरेर दिएको पनि छौँ, नगरेको पनि होइन, गर्छौँ हामी अहिले।
त्यो एउटा कुरा चाहिँ नि उहाँको एउटा मन मैले हिजो मात्रै भेटेको हो होइन, एकदम सफा मन रहेछ।
र सी बिग्रेर बीमा पनि उहाँको अब सिरोसिस भएर लिभर चाहिँ एकदम स्ट्रङ जस्तो भइसकेको रहेछ। डाक्टर साहबहरूले पनि अब बाँच्ने चान्सेस चाहिँ एकदमै कम छ उहाँलाई चाहिँ अब बचाउनलाई होइन।
म जुन वीर हस्पिटलमा पुगेँ, अब कृष्णजीलाई भेटेँ जुन शनिबारको दिन होइन, उहाँलाई गएर मैले एउटा सहयोग गर्नु पाउँदा जुन अब 5,000 10,000 पैसा भन्दा पनि अहिले जुन अब जतिजनाहरू लागिरहनु भएको छ यो फिलिपको जुन एउटा कामकाजको लागि होइन, सबैजना अब समक्ष चाहिँ म चाहिँ अब एउटा हृदयदेखि नै बधाई नै अब धन्यवाद नै दिन्छु है उहाँहरूलाई चाहिँ। मलाई कृष्णजी, दिपक सरहरू सबैले आएर एउटा हेल्प पनि गर्नुभयो है। मसित 5,000 रुपियाँ मात्र पैसा भनेको अब अहिलेको जेनेरेसनमा खासै केही पनि होइन मैले देख्दाखेरि चाहिँ होइन। म पनि एउटा त्यही ब्याकग्राउन्डको पर्छु होइन। र उहाँलाई जुन लिभर सिरोसिस हेपाटाइटिस सी भनेको हजुरको अब सबैलाई थाहा भएको कुरा हो। एचआइभी र हेपाटाइटिस भनेको हाम्रो WHO world health अर्गनाइजेसनले जब कि एचआइभी एकदमै अब माथि नै छ, भाइरस एक्टिभ नै छ, र हेपाटाइटिस भनेको एकदमै तल बसिरहेको लाटो भाइरस भनेर मानिन्छौँ हामीले होइन। जब कि लागेको 10-20 वर्षपछि मात्र उहाँलाई अथवा मलाई पनि अब मेबी छ होइन, मलाई पनि हार्म गर्न सक्छ त्यो कुराले, पछि गएर मेरो पनि लिभर किडनी ड्यामेज हुनसक्छ। अनि उहाँलाई चाहिँ 15 वर्ष बितिसकेर पनि हेपाटाइटिस सी बिग्रेर बी पनि भएर उहाँलाई सिरोसिस पनि भइसकेको रहेछ। मैले अब उहाँ गएर बुझेर उहाँको जुन युरिन, उहाँको चलाएको औषधिहरू पनि डाक्टर साहबहरूले ग्लोभ्सहरू अब अथवा उहाँहरू गएर अगाडि भेट्न पनि चाहनु हुँदैन थियो, किनकि सासबाट अब यो कति जानकारी छ होला यो अब सरुवा रोगको बारेमा। अनि म चाहिँ टेकु हस्पिटललाई पनि ब्लेम दिनु पनि चाहदिनँ र उहाँ अब मन्दिर हो हस्पिटल।
तपाईँले ठिक छ, जस्तो वीर हस्पिटलमा चाहिँ क्रिस्टिनाजीलाई चाहिँ कसरी जिम्मा लाउनु भयो त्यति भनिदिनुहोस्।
कृष्णजीलाई मैले जुन सर्वप्रथम भेटेँ, उहाँ चाहिँ राति यस्तै 9:30-10 बजीतिर आउनु भएको थियो। जुन अब उहाँले भन्नुभयो बेवारिसे अवस्था भन्नुभयो नि, त्यो अवस्थामा चाहिँ मैले उहाँलाई एक्सरे गरेर अनि मसित छ उहाँको अलिकति डकुमेन्ट्रीहरू मैले जुन एडमिसन गरेँ त्यतिखेर मलाई गाह्रो पनि थियो होइन। मलाई कति साथीभाइहरू दाजुभाइहरू त्यतिखेर वीर हस्पिटल बोलाउन सहयोग गरेर मिडियासम्म पुगेर मिडियाहरूलाई बोलाउनु भयो। त्यसमा चाहिँ अब हृदयदेखि नै धन्यवाद होइन जो जसले गर्नुभएको छ। तर उहाँ एडमिसन गर्न पनि मान्नु भएको थिएन वीर हस्पिटलहरूले। अब हुनसक्छ कुनै रिजन, अब उहाँको आफन्तहरू कोही पनि थिएन, हामी नेपाली नागरिक होइन, उहाँ विदेशी हुनुहुन्थ्यो होइन, त्यो स्वाभाविक कुरा हो। त्यसलाई अब त्यो भनौँ न अन्यथा लिन पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हिजो हामी दाह संस्कारहरू पनि गऱ्यो, राम्रै भयो, त्यसमा केही पनि छैन अब मेरो चाहिँ भनाइ है। अनि उहाँ आउनुभयो, अनि उहाँलाई चाहिँ मैले फर्स्टमै आउनुभयो अनि दिशा गर्नु मलाई चप्पल किन्दै भन्नुभएको थियो मलाई बिहानको फर्स्ट आवरमै होइन। अनि मैले स्यान्डल किनेर लिएर गएर होला नि त इच्छा भनेर मैले लगेर स्यान्डल पनि दिएँ उहाँलाई होइन। स्यान्डल दिएपछि मलाई उठा, मलाई टोइलेट जानु पऱ्यो भन्नुभयो उहाँले मलाई। अनि मैले उठाउन खोजेँ, उठाउन खोज्दाखेरि जुन ब्याक एन्ड साइडमा प्रब्लम थियो, किरा परेको अवस्थामा पनि बेवारिसी अवस्थामा विदेशी नागरिक भनेर जुन खबरहरूमा आयो नि होइन। अनि त्यो बेवारिसी त अब मभन्दा अगाडि त उहाँ हुनुहुन्थ्यो टेकुदेखि नै, उहाँले भनिहाल्नुभयो होइन। किनकि बेवारिसी त्यतिकै पनि भएन, उहाँलाई टेकेर नगर्ने भइदिए साङ्ग्रिला होटेलबाट जुन समीर सुभाषहरूले जुन उहाँले ओएसटी पनि लिइरहनु भएको रहेछ मेथाडोन, अब यो हाम्रो ओएसटी प्रोग्राम यो ओरल्ली एउटा ट्रिटमेन्ट एन्ड थेरापी भन्ने हाम्रो जुन छ कम्युनिटीमा जति पनि लागु पदार्थ दुर्व्यसनी भएर हामी हिँडिरहेको केटाहरूलाई एउटा साधारणतया एउटा बाटो बनाइदिनु भएको छ अब गैर सरकारी सरकारी मिलेर। उहाँ चाहिँ ट्रिटमेन्टमा पनि हुनुहुँदो रहेछ र सी पनि बिग्रिसकेको रहेछ उहाँलाई, तर बाँच्ने अवस्था धेरै थिएन उहाँको। केही समय बचौँ भन्ने मेरो पनि आश हो। उहाँले मलाई अब त्यो 5,000 10,000 50 लाख रुपियाँ दिनुभयो भने उहाँ त धेरै समय बाँच्नु हुन्न रहेछ। डाक्टर साहबसँग मैले गएर कन्सल्ट गरेँ, अनि तपाईँले जे जति सक्नुहुन्छ अब प्रक्रिया अनुसार गर्नु, एडमिसन गर्नु, तर पछि केही भएको अवस्थामा तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ भनेर मलाई त्यो दिन क्वेसन उठाउनु भएको थियो। मैले एडमिसन गरेँ र उहाँलाई औषधि उपचारलाई मलाई ब्लड टेस्ट, युरिन टेस्ट अनि उहाँको टुल्सहरू सबै चेक गर्नु भनेर मलाई रिपोर्टहरू दिनुभयो होइन। मैले चेक गर्नलाई म त्यही माध्यममा गइरहेको थिएँ, मैले एक्सरे पनि गराएँ।
ल ठिक छ, तपाईँलाई मैले थोरै रोकेँ है। जस्तो रजनीजीलाई मैले सोधेँ, तपाईँ मिडियामा आउन चाहनुहुन्न थियो होइन, फिलिप्सको अन्त्येष्टि भयो, तपाईँ त्यसपछि चाहिँ मिडियामा किन आउनुभयो?
म आउनै चाहेन, हिजो पनि आएन म है। तर के गर्नु होइन, अब जब एम्बेसीले मलाई रेस्पोन्सिबिलिटी गर्यो नि त्यतिखेर होइन, जो 5 जनाको ग्रुप थियो उनीहरूको होइन, अब उनीहरूले यत्रो मिडियामा कम्प्लिटली आइसकेको थियो होइन, उनीहरूले मलाई रिक्वेस्ट गर्यो होइन, प्लिज होइन, अब यत्रो भइसक्यो, सबैजना पब्लिकहरू उसको लासलाई के गर्ने अनि कसरी गर्ने क्वेसन अभियसली आउँछ। त्यसै नभनिकन उसको लासलाई लगेर जलाउनु is not an option के। त्यसैले म होइन हुन्छ म थोरै बोल्छु होइन, तर बोल्छु भनेर म आएको, नत्र मेरो कुनै आउनै थिएन, मलाई आउनै मन थिएन मिडियामा। आउनु पनि यसरी आयो कि अनसर्टेन, अनएक्सपेक्टेड, अनि हुन्छ नि I wasn't prepared.
यसो अचानक आयो कि मेरो मतलब हुन्छ नि बोली पनि अलिकति लहर लहर गऱ्यो होइन। एन्ड अहिले म कन्फिडेन्ट छु because जे भयो मैले ट्रुथ भनेको छु, मैले के रङ भनेको छु र छैन।
ठिक छ, विनय दाईलाई मैले सोधेँ, जस्तो तपाईँ चाहिँ वीर हस्पिटलबाट उहाँ फिलिप्सको मृत्यु हुँदासम्म हुनुहुन्थ्यो होइन, तपाईँले क्रिस्टिनालाई पटक पटक धन्यवाद भन्नुभयो अथवा शिशिर भण्डारीलाई धन्यवाद भन्नुभयो, जस्तो तपाईँलाई चाहिँ यो लाग्यो कि लागेन उहाँ मिडियामा आउन चाहनुहुन्न थियो होइन, बिचमा जस्तो क्रिस्टिनाहरूले मिडियामा आउनु नचाहे पनि धन्यवाद त भन्न सक्नुहुन्थ्यो होला, यहाँसम्म उहाँ चाहिँ बेवारिसी अवस्थामा हामीले भेट्यौँ, हस्पिटलमा आउँदा कोही भएन भन्दा त यो कुरा कता कता प्रश्नै प्रश्नमा गाँजिए जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
साँच्चीकै यो एकदम प्रश्नै प्रश्नमा गएको। हिजो अन्त्येष्टि गर्दाखेरिसम्मका कुराहरू आत्माले शान्ति पाओस्, दागबत्ती दिएँ होइन, हिन्दू परम्परा अनुसार उहाँ पनि हिन्दू भइसकेको भन्ने बुझ्यो। तर कस्तो भनेदेखि अब मैले चाहिँ नि वीर अस्पतालमा भेटेँ, म अहिले पनि कृष्णलाई thank you भन्छु।
म पनि
सब गृहदेखि वीर अस्पतालदेखि लास संस्कार गर्ने पशुपतिसम्म सँगै थिइन्, हिजो भ्यानमा आएको थिइन्। त्यत्रो दिन बसेको भनेका साथीहरू मैले पनि देखेँ होइन, व्यवहारिसी भएनन् उनी लास्टसम्म होइन, किनकि उहाँ हुनुहुन्थ्यो, त्यसपछिबाट कृष्णहरू आउनुभयो होइन।
छैन।
मैले थाहा पाएको चाहिँ नि टेकुदेखि वीर अस्पतालसम्म टेकु अस्पतालको डक्टर प्लस उहाँहरू, अनि त्यसपछि टेकु अस्पतालकै एम्बुलेन्समा चाहिँ लिएर आएको भन्ने कुरा भयो। वीर अस्पतालको प्रहरी हुनुहुन्छ वीरेन्द्र, उहाँले भन्नुभयो अरू चाहिँ नि भनौँ न यसरी चाहिँ ल्याउनु भएको हो, अरू हुनुहुन्थेन, उहाँहरू हुनुहुन्थ्यो भनेर मतलब हाम्रो गोपी दाईहरू प्लस अनि अस्पतालको डक्टर र त्यहाँको एम्बुलेन्स टेकुको भनेर भन्नुभयो। अनि त्यहाँबाट यो चाहिँ नि अब कस्तो हो क्या, मलाई चित्त दुखियाको कुराहरू अब भनौँ न, व्यवहारिक बेसाराको हामी सपोर्ट गर्छौँ। अब वीर अस्पतालमा हुने बित्तिकै सबैजना आइदिनु भयो, उहाँ हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ कृष्णहरूलाई भेट भइसकेपछि अरू दुई चारजना थपिहाल्नुभयो। त्यहाँबाट केएमसीसम्म पुग्दाखेरि त 15-20 जना भइसक्नु भएको थियो। अब त्यो मान्छे बेसहारा पक्कै पनि छैन। अनि हाम्रो त मेरो त आफ्नो पनि छ प्रोसेसहरू। त्यसरी नर्विकमा गएँ, भोलिपल्ट पनि कृष्णसँग बिचबिचमा मैले चाहिँ कृष्णलाई त्यो गरिरहेको देख्दाखेरि मैले thank you, म अहिले पनि भन्छु, म जहिले पनि भन्छु, हिजो पनि भने उनी लास्टलाई श्रद्धाञ्जली गर्न आइन् बसिन् होइन। तर त्यो टिम एउटा ग्रुप थियो होइन, त्यो ग्रुप मलाई चाहिँ जहाँसम्म लाग्छ सामाजिक काम गर्छु भन्ने मान्छेहरूले टिम ग्रुपहरू बनाउनु पर्छ जस्तो लाग्दैन होइन। वान म्यान आर्मी जसले नि एउटा चाहिँ भनौँ त्यो के अरे चाहिँ गर्न सक्छ, गर्नुपर्छ भन्ने पनि कुरा हो। र अर्को कुरा चाहिँ नि हुन्छ नि अब यो लास्टमा होइन, यो अब बेसारा व्यवहारिक कसरी क्या, मलाई चाहिँ नि मलाई चित्त नबुझाइ, किनकि सोसियल कजमा काम
यो चाहिँ होइन।
त्यही कुरा हो,
गर्ने चाहिँ नि एउटा चाहिँ नि मान्छे त्यो बेसारा भएनन् उनी, बेसारा छैनन्। त्यो म फेरि पनि भन्छु यो कुरामा कृष्णलाई thank you very much. र फिलिप बचाओ
म पनि
डोमिनेट कुराहरू चाहिँ भयो।
अभियान भनेर चाहिँ नि ज्याकेटै लगाएर गजबसँग लगाएर चाहिँ नि त्यो के अस्पतालमा बस्नुपर्ने अवस्था थिएन होइन। र अर्को एउटा कुरा, उहाँ टाइम टाइममा आइरहनु भएको थियो, उहाँलाई भेट्न दिनु पर्थ्यो।
के अरे
उहाँ मिडियामा आउनु त्यही त, उहाँलाई भेट्न दियो तपाईँलाई है।
पाएन
अर्को कुरा मलाई चित्त नबुझेको कुरा,
इभन मैले सुझो भएन भनौँ न,
है।
इभन उहाँले सुद्धा आइरहनु भएको थियो
इभन तपाईँहरूले पर्दैन भने यसै गरेर भन्नुभयो। जब कि एडमिसन गर्दा त्यो अब भनौँ न गुमुन स्याहार्नु त्यतिखेर मसँग कोही पनि हुनुहुन्थ्यो, सरी होइन हजुर कुरा काटेँ। त्यो अवस्थामा मलाई पनि चित्त दुखिरहेको छ। म कृष्णजी म्यामलाई चाहिँ एकदम
होइन, भित्र भेट्न चाहिँ कसले नदिएको?
होइन, उहाँले म
म उहाँहरूले नै अब 6 बजीदेखि 7 बजीसम्म भेट्नु पाउँछ, त्यसपछि पाउँछ
नर्बीको कसै मान्छेले दिएन, म इभन तल गार्डमा पनि गएको दिएन। अनि मैले फ्राइडेको दिन चाहिँ मैले डाइरेक्टली होइन एडमिनिस्ट्रेटरसँग जब उसलाई जेनरल वार्डमा सार्यो, फ्राइडेको दिन मैले उसलाई एडमिनिस्ट्रेटर त्यो के अरे गोविन्द अधिकारी हो नाम, मैले नाम पढाएको थिएँ होइन, उहाँसँग कुरा गरेँ।
गोविन्द।
फिलको पैसा मेरो एकाउन्टमा छ, फिललाई पैसा चाहिरहेको छ, मैले यो भनेर होइन म माथि गएको, नत्र पायो मैले।
त्यसपछि भेट्न दियो। अनि तपाईँलाई भेट्न नदिएको चाहिँ कसले भन्ने कुरा भयो गोपी दाइ यो उसमा
अनि मैले चाहिँ अब भेट्नु नदिने भन्दाखेरि नै उहाँलाई नै होइन अब हाम्रो रजनीजीलाई नै अब भेट्नको लागि अब भनौँ न दुईचोटि उहाँले भेट्नुभयो।
उहाँलाई भने
त्यस पछाडि नै अब भेट्न खोज्दाखेरि पनि 6 बजीदेखि 7 बजीसम्म टाइम भन्ने अब
त्यो त कसले, गार्डले, डक्टरले?
त्यहाँको तल छ नि
उहाँहरूको टिमले अब एज युजुअल म
रजनीजीलाई एउटा क्वेसन, तपाईँले टेक केयर गरिराख्नु भएको रहेछ यत्रो वर्षदेखि, विदेश पठाउने ट्राई चाहिँ गर्नुभएको भएन उहाँको के कारणले रोकियो?
गरेको, कति ट्राई गरेँ आए मलाई होइन, मैले यो त मैले भन्नै बिर्सेछु होइन, उसलाई मैले होइन यति सुद्धा भने होइन प्लिज गो your home होइन, पछि होइन उसको यत्रो डिजिज छ मलाई थाहा थियो, एटलिस्ट हुन्छ नि उता ऊ गएको भए होइन एउटा ब्रिटिस सिटिजनलाई जो फेसिलिटी युकेले दिन्छ, हामीलाई दिँदैन अभियसली नेपालमा होइन, तर जति ब्रिटिस सिटिजनलाई दिन्छ होइन, त्यति उसलाई यहाँ बसेर पाउँदैन थियो कि। ऊ यहाँ तर्पेर बसिरहेको थियो, उसको त्यो पैसा जति आउँथ्यो उसलाई त्यति पनि पुग्दैन थियो।
ऊ के भन्थ्यो रिजनमा के भन्थ्यो?
म जान चाहन्न अरे, मलाई मर्नु यहीँ छ अरे।
उसलाई यहीँ मर्नु छ भन्थ्यो, मसँग पनि त्यही भने अब पिरोसुलमा।
उहाँ फ्यामिलीसँग के पनि टच थियो कि थिएन?
मेरो फ्यामिलीसँग उसको फ्यामिली छैन।
होइन होइन, फिलिपको।
उसले मलाई अहिलेसम्म यो पनि भनेको थिएन कि उसको सिस्टर्स are alive भनेर। मलाई अहिले भर्खर यो जो भयो नि सबै त्यसमा थाहा भएको। अनि अर्को उसले मलाई भन्थ्यो उसको पहिला छोरी मऱ्यो ब्रेस्ट क्यान्सर थ्रु 34 इयर्स या 30 इयर्स समथिङ यस्तोमा भन्यो। अनि उसको त्यतिखेर उसको एकदम ठुलो एक्सिडेन्ट भएर रहेछ कि लन्डनमा, जसको उसको खुट्टामा हुन्छ नि, हेर्नुभयो होला नि उसको खुट्टा कस्तो छ, त्यसले गर्दा हो कि I don't know overall होइन, किनकि उसले मलाई पहिलाको स्टोरीहरू केही भनेको छैन होइन। अब किन भन्थ्यो मान्छेले यहाँ सबै कुरा नयाँ लाइफ चाहिरहेछ भने पुरानो स्टोरी उसको पास्ट के छ होइन, I really don't know. ऊ गिटारिस्ट हो त्यति थाहा छ मलाई। अनि डेभिड बोय भन्ने समथिङ छ नि, उसको एकदम फ्यान हो, उसँग उसको फ्रेन्ड हो भन्ने पनि थाहा छ मलाई होइन। अनि ऊ लन्डन ए सरी यो के अरे गोवामा 20 वर्ष बस्यो उसको वाइफ र ऊ उसको यो डटरको डेथ भएपछि होइन, उता लन्डन छोडिदियो उसले। अनि उसको डटर उसको वाइफ चाहिँ यहाँको 6 इयर्स भइसकेको थियो मरेको, अहिलेको डेटदेखि काउन्ट गऱ्यो भने 6 इयर्स 7 इयर्स मेबी होइन, किनकि म भेट्दाखेरि नै उसले 5 इयर्स भनिसकेको थियो, अहिले 2 इयर्स मेरो भयो भने त 7 इयर्स भइसक्यो अभियसली होइन। उसको वाइफ मरिसक्यो because of maybe drug अब्युजको लागि गर्दा, मैले सुनेअनुसार होइन, उसले भनेअनुसार। अनि त्यस पछाडि जब उसको इन्डियाको भिजा ओभर कम्प्लिट भइसकेको थियो, 1 डे ओभर एक दिन धेरै बसेको कारणले उसलाई इन्डियाले डिपोर्टेड को साइन उसको पासपोर्टमा राखेको थियो, उसले मलाई भनेको थियो। अनि उसँग कुनै चोइस नभएको कारणले he came to Nepal रे के। अनि त्यसको आएको मलाई थाहै भएन सुरुमा, मैले तपाईँलाई भनेको होइन, मैले इलिगललाई साथ दिएको होइन, मैले फर्स्ट उसँग फ्रेन्डसिप गरेँ, अनि लेटर अन जब ल्यान्डलर्डले सोध्यो त्यतिखेर थाहा भएको ऊ इलिगल हो मलाई।
अनि त्यस्तो इलिगललाई किन साथ दिनुभयो?
मैले कहिले सोधिनँ। अब कुनै मान्छेलाई कसरी म सोध्नु तँसँग भिजा छ कि छैन, सुरुमा मैले त्यसरी सोध्न मिल्छ?
दुई दुई वर्ष भयो नि त त्यो हिसाबले।
1 इयरमा थाहा भएको मलाई उसको भिजा छैन भनेर।
अनि त्यसपछि साथ दिइरहनु भयो या छैन?
तपाईँ अहिले भर्खर बिचमा आउनु भएको होला होइन, त्यसैले तपाईँलाई स्टोरी थाहा छैन। एकचोटि यो जुन मैले स्टोरी सबै कुरा भनेको छु नि, एकचोटि यो जो आज भएको छ त्यो एकचोटि हेर्नु होला, सबै स्टोरी मैले भनिसकेको छु।
र उहाँले सोध्नुभएको चाहिँ नि मलाई चाहिँ नि झन् उहाँको एउटा पशुपतिसम्मको कुराहरू गर्नुभएको छ।
मैले ठ्याक्कै सोध्न चाहेको कि जस्तो बिचमा चाहिँ उहाँ मिडियामा आउन चाहनु भएन होइन, तपाईँ प्रत्यक्ष हुनुहुन्छ, धेरै मिडियामा तपाईँको अन्तर्वार्ता पनि आइसकेको छ। उहाँ हिजो अन्तिम चरणमा अन्तर्वार्तामा आउँदा चाहिँ धेरैलाई, आम नेपालीलाई अथवा चाहिँ भिडियो हेर्ने मान्छेलाई लागेको प्रश्न, उहाँ नामको लागि आउनुभयो भन्ने प्रश्न छ कि, त्यो प्रश्नको जवाफ तपाईँबाट चाहन्छु।
एउटा म चाहिँ नि के भन्न चाहन्छु भनेदेखि यसमा कृष्णाले मलाई फिलिप बित्नुभन्दा 4-5 दिन अगाडि नै होइन मैले फोन गरेको थिएँ। फोन गर्दाखेरि के छ बुवाको हालचाल, म बुवा नै भन्थेँ, भन्दाखेरि अहिले त ठिक छ दाइ, पैसा आउनेहरू कुरा रहेछ, उहाँको एकजना मान्छे आइसक्नुभयो भनेर उहाँको नाम लिनुभएको थियो होइन। र एकजना उहाँ चाहिँ आइसक्नुभयो, के अरे त्यो रजनीजी भन्ने हुनुहुँदो रहेछ, उहाँ चाहिँ आइसक्नुभयो। त्यो उहाँ आइसक्नु भएको चिज उहाँ पो मिडियामा आउन चाहनु भएन त होइन, उहाँ पो अगाडि फेस गर्न चाहनु भएन त।
नामको
तर रजनीजी आइसक्नु भएको छ, अहिले त हामीलाई पनि खुसी छ होइन, किनकि उहाँको पैसाहरू अलिअलि आउँदो रहेछ र एउटा रजनीजी भन्ने चाहिँ एकजना हुनुहुँदो रहेछ, उहाँ चाहिँ हाम्रो सम्पर्कमा आइसक्नुभयो भनेर पनि त उहाँको टिमले मिडियालाई भनिदिनु पर्थ्यो, त्यो भनिदिनु भएन उहाँहरूले।
त्यो खबर चाहिँ भएन, ल्याक अफ कम्युनिकेसन।
किन लुकाउनु भयो त्यो कुरो? इभन हिजो बेलुका एम्बुलेन्स सबमान को चाहिँ पैसा शुद्ध उहाँले 4000 रुपियाँ मलाई दिनु भनेर चाहिँ नि जानुभएको छ मान्छेहरू होइन।
हजुर,
स्वाब वाहनमा लगेको 4000 रुपियाँ उहाँले ऋण तिर्नुभयो अथवा उहाँलाई दिनु बाँकी भयो। पशुपति आर्यघाटमा मैले त दागबत्ती दिने हो, अहिलेसम्म 186 सदस्यको मैले त एउटा सारा व्यवहार हुनु पर्दैन मैले भनेकै थिएँ होइन। उहाँहरूले चाहिँ अथोरिटी पाउनुभयो, म के अरे चाहिँ पर्सामा चाहिँ राहत बाँड्दै थिएँ, म आएँ र मैले दागबत्ती दिएँ ससम्मान होइन। एउटा विदेशी मूलको नागरिक नेपाली एउटा हिन्दू भइसकेको मान्छेलाई मैले आफ्नो हातले पशुपति आर्यघाटमा दागबत्ती दिनु पाउँदाखेरि खुसी लाग्यो, त्यो एउटा ठुलो कुरा हो होइन, मृत्यु साँच्चीकै हो। तर कस्तो भनेदेखि त्यहाँबाट पनि कति 28-30 हजार लागेको छ उहाँहरूले होइन। अब त्यो त्यति गर्दाखेरि पनि चाहिँ नि भनौँ न मलाई चाहिँ चित्त दुखेको कुरो क्या एउटा लास सद्गत गरिरहँदाखेरि, किनकि कस्तो भनेदेखि फिलिपकै नाउँमा अलिकति पैसा उठेको छ होइन, र सद्गत गर्नलाई उहाँसँग 10,000 कति रहेछ, अनि पैसा पुगेन, मसँग पनि धेरै थिएन, म पनि उतादेखि आएको होइन।
मलाई पनि त्यही कुरामा एउटा चिज दुखेको छ।
र त्यो त अब भनौँ न आइरहँदाखेरि पनि लास आगो बल्दैछ, घाटमा पैसा दिनुपर्ने बेला भएको छ होइन। र अरू त्यहाँ भनौँ न त्यहाँ अब अरू मान्छे, किनकि त्यत्रो मान्छेहरू आए, त्यत्रो अनेक भयो होइन, उहाँहरू सबैजना हुनुहुन्थ्यो।
कोही
तर अन्तिम श्रद्धाञ्जली गर्ने बेलामा एक अन्जुली पानी चढाउनु पनि कोही मान्छे भनौँ न एक दुईजना देखियो होइन, कोही त्यहाँ खिचिरहनु भएको थियो, त्यो एउटा कुरा भयो र उहाँहरू हुनुहुन्थ्यो होइन। प्लस चाहिँ नि 10,000 नपुग्दाखेरि उहाँले कसलाई फोन गर्नु बिचरा कताबाट ल्याउनु भयो। अब हाम्रो अथोरिटीमा आएको भएदेखि हामी सद्गत गरिदिन्थ्यौँ, सबै गरिदिन्थ्यौँ, अब तेरो जिम्मा हो, तैँले जिम्मेवारी लिएर गइस्, अब सबै काम तैँ गर भनेर एन्सर दिनुभयो अरे। त्यो चाहिँ मलाई चित्त दुख्यो, किनकि एउटा मान्छे कोही न कोही बेसारा व्यवहारी मान्छे मरेकोलाई त हामी आफ्नो खल्तीबाट अलिकति निकालेर के गर्छौँ भन्छौँ होइन, किनकि फिलिपको त्यो छ। तर एउटा मान्छे मरिसकेपछि पनि फिलिपको नाउँमा जसरी यो एउटा प्रोपगान्डा जस्तै अथवा एउटा चाहिँ हल्लाखल्ला भयो, यताउति भयो, के भयो कसो भयो, उहाँको पनि आफ्नो मनको कुराहरू भन्नुभयो होइन। र मिडियामा कसरी आउनुभयो भन्ने खालको कुरा चाहिँ नि उहाँ आइसक्नु भएको रहेछ नि त। मलाई रजनी के अरे उसले चाहिँ नि त्यो क्रिस्टिनाले फिलिप बित्नुभन्दा नि 5-7 दिन अगाडि नै होइन उहाँले भनिसक्नु भएको थियो, के छ त बुवाको भन्दाखेरि, अँ अहिले त ठिक छ दाइ, के अङ्कल भन्छ उसले मलाई होइन, अङ्कल अहिले एकजना रजनीजी भन्ने हुनुहुँदैछ, उहाँ पनि आइसक्नु भएको छ, मसँग इभन रेकर्ड छ फोनको, म प्रत्येक होइन होइन सुन्नु है, अनि आइसक्नु भएको छ, तर अनि अहिले त पैसाहरू आउने कुराहरू रहेछ, उहाँ आइसक्नु भएको छ, उहाँले भनिसक्नु भएको छ, हामीसँग अहिले हुनुहुन्छ, खुसी छ, अहिले झन् प्रोग्रेस हुँदैछ भनेर मलाई भनेको।
तपाईँसँग त्यो कुरा भयो।
अनि त्यो चिज उहाँले त्यो मिडियामा भन्दा भए नि त हुन्थ्यो नि, आइसक्नुभयो, अब त तपाईँको मान्छे हुनुहुनेछ, पुरानो मान्छे, अब यो बिरामीलाई तपाईँ पनि हेर्नुहोस्, हामी पनि हेर्छौँ भन्दा पनि हुन्थ्यो। तर चाहिँ भनौँ न कृष्णले जसरी गरिन्, उसले एकदम ऊबाट मैले धेरै कुराहरू सिकेँ होइन, राम्रो एउटा सेविका पनि हो, राम्रो गरेका छन्, उहाँको टिमले राम्रो गर्नुभएको छ। कतिपय चिजहरू चाहिँ नि लुकाइएको छ क्या, यस्तो कुराहरू नलुकाइदिए भए उहाँलाई पनि अहिले, किनकि उहाँ पनि भोलि पर्सि आफ्नो भविष्य बनाउनु पर्ने मान्छे,
विनय दाइ, पैसा पनि उठेको थियो होइन अभियानबाट, त्यो पैसा के भयो?
अब त्यो त उहाँको टिमलाई थाहा हो।
त्यो त उहाँको टिमलाई थाहा हुन्छ नि।
तिमीहरूले केही पनि भनेको छैन।
We don't need that money.
हिजो 10,000 रुपियाँ नपुग्दाखेरि 28,000 रुपियाँ लागेको छ होइन, दागबत्ती मैले दिएको हुँ, पशुपतिमा म अन्तिम 12 बजीसम्म बसेर 12:30 बजी घर गएको हुँ हामी होइन। त्यो बेलामा सुद्धा 10,000 नपुग्दाखेरि के गर्ने भनेर उहाँले कसको टिमलाई कसलाई फोन गर्नुभयो। हामीले सद्गत गर्न पाएको भएदेखि हामी सबै गरिदिन्थ्यौँ, तैँले चाहिँ अथोरिटी लिएर गइस् होइन, तैँले के लगिस्, तैँले जिम्मा लिस्, अब त्यो सबै जिम्मा तैँ गर, हामी गर्दैनौँ भनेर त्यो पैसा त त्यो टिमको कोही व्यक्तिको नाउँमा आएन नि, त्यो फिलिपको नाउँमा आएको पैसा हो नि होइन। मलाई त्यो एउटा चाहिँ त्यो कुरामा चाहिँ कता उहाँले कतातिर जानुभयो, पछि त्यहाँबाट आधा एक घन्टा कतातिर गएर बिचरा ऋण गरेर ल्याउनु भयो, के गरेर ल्याउनु भयो, त्यो पशुपतिमा पैसा तिरियो, घाटको पैसा तिरियो होइन, जे होस् राम्रोसँग भयो।
एब्सोल्युटली राइट सर। 12-1 बज्यो,
1 बज्यो हामी फर्किँदाखेरि होइन। यस्ता यस्ता कुराहरू यस्तो किनकि सेवा गर्छु भन्ने मान्छेले स्वार्थरहितको सेवा गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई, किन राम्रो गर्नुभएको छ उहाँहरूको टिमलाई thank you very much.
अहिलेसम्म लुगा त फेरेको छैन।
शिशिरजीले पनि अब पहिलो भिडियो सार्वजनिक गरिदिएपछि नै यो सबैजनाले थाहा पाउनुभयो होइन, उहाँलाई पनि मैले thank you नै के अरे भनेकै छु होइन। र अर्को कुरा चाहिँ नि जसले पनि भनौँ न कतिपय कुराहरू उहाँको अगाडि आइसकेको कुरा, उहाँ टेकुदेखि वीर, वीरदेखि नर्विकसम्म पनि टाइम टाइममा भेट्न आउँदाखेरि भेट्न नदिएका कुराहरू उहाँले चाहिँ नि म पनि उहाँको चाहिँ नि त्यो दिशा पिसाब स्याहार्छु भन्दाखेरि तपाईँले गर्नु पर्दैन भनेर भनेका कुराहरू होइन, अब किन भनियो त भन्ने खालको कुराहरू, किन सबै मिलेर गर्नुपर्ने ठाउँमा होइन।
हजुर,
अनि
अनि एकछिन जाउँ न भेट्नलाई भनेर एकछिन हुन्छ नि,
भेट्न
एकछिन जस्तो मैले रजनीलाई एउटा क्वेसन गरेँ अघि, रजनीले भन्नुभयो फिलिप्सको पासपोर्टमा रजनीको नाम सद्गत गर्नु भनेर रजनीको लेखा छ भन्नुभयो।
उहाँसँगै घर
मलाई हिजो थाहा भएको।
ए पासपोर्ट कोसँग छ अनि त्यो हामीले हेर्न मिल्छ?
मेरो घरमा छ अहिले त, म भोलि कसरी देखाउनु अहिले
होइन हिजो बेलुका मैले हेरेँ सद्गत गर्नु भनेर लेखाएको छैन होइन रहेछ, त्यो चाहिँ नि पासपोर्टमा चाहिँ हिजो उहाँले देखाउनु भएको थियो पशुपतिमै, पासपोर्टमा चाहिँ नि अथोराइज अब म मेरो सेखापछि होइन मेरो केही गरिदिनु पर्ने भनेर चाहिँ उसको एउटा त्यो अथोरिटिज हुन्छ नि त्यसमा चाहिँ नि माथि
सेट ल्याउनु पर्ने रहेछ।
खिचाइराख्नु भएको
नाम चाहिँ रहेछ होइन। तर
जस्तो एउटा फिलिप्स भनेको इलिगल मान्छे जस्तै हो, ऊ बिरामी भएको कारण चाहिँ इलिगल भए पनि मानवीयताको हिसाबमा उसलाई यहाँ उपचार गर्नुपर्छ भन्ने पाटो भयो। ऊ इलिगल हुँदाहुँदै एम्बेसीले उसको सद्गत गर्नु भनेर चाहिँ कसरी लेख्यो?
हो त्यो चाहिँ नि अब त्यो चाहिँ नि एउटा चाहिँ त्यो
छ। त्यो कुरा चाहिँ विवादको कुरा हो।
सद्गत के बुझिनँ।
सदको
सद्गत भने ऊ एउटा इलिगल व्यक्ति थियो नि त, एमबिसीलाई थाहा थियो, थाहा थियो र
थाहा थियो।
एम्बेसीलाई थाहा हुँदाहुँदै तपाईँको उहाँको सम्बन्धित व्यक्ति तपाईँ हो भनेर एम्बेसीले अधिकार कसरी दियो?
नाममा
Because अब मैले तपाईँलाई भनिहालेँ 2 इयर्सदेखि एम्बेसीलाई थाहा थियो कि फिलले मेरो नै नाम लेख्या रहेछ होइन यो सबैको लागि। इभन मैले त पहिलादेखि नै भन्थेँ होइन, म रेस्पोन्सिबिलिटी त्यत्रो ठुलो लिन चाहन्न होइन, किनकि म यस्तो मिडिया सिडियामा मैले गरेको छु, मलाई थाहा छ होइन, मलाई सन्तुष्टि पनि छ हिजो गरेको होइन। मैले हिजो जब रेस्पोन्सिबिलिटी पाएँ होइन, मैले डाइरेक्टली भने म मेरो नामबाट फिलको बडी निस्किन्छ भने होइन हुन्छ, म लिन्छु होइन, तर मलाई अगाडिको कामहरू चाहिँ मैले उहाँलाई कन्ट्याक्ट गरेँ होइन, उहाँले गरिदिन्छु भनेपछि मैले उहाँको जिम्मा छोडिदिएको, उहाँले नै हेर्नुभयो होला भिडियोहरू सबै होइन, उहाँको जिम्मेवारी मैले छोडिदिएको। मैले जस्ट पानी मात्रै खुवाएँ फिललाई, अनि एकछिन त्यहाँ बसेँ, अनि पेमेन्ट्सहरू जति पनि छ त्यो क्लियर मात्रै गरेको मैले। अनि किन दियो भनेपछि अब कुनै मान्छे मरिरहेछ होइन, अब युकेमा होइन, यो मन्डेको दिन चाहिँ किन नभएको पनि म क्वेसन एन्सर दिन चाहन्छु होइन। मन्डे
हाम्रो प्रश्न एक मात्रै, इलिगल भएको व्यक्तिलाई होइन कानुनी
लाइक
किन
हिसाबमा चाहिँ कसरी तपाईँलाई चाहिँ तपाईँको जिम्मेवारीमा दियो? युके यदि साँच्चै कानुनी हिसाबमा हो भने त उसलाई युके पठाउने प्रोसेस गर्नुपर्ने अथवा कानुनी हिसाबमा एम्बेसीले उता खबर गर्नुपर्ने, तपाईँलाई अथोराइज कसरी दियो?
ब्रिटिस एम्बेसी
गरेको किनकि अब युके यहाँको युके एम्बेसीले भन्यो होइन कि उता उसको सिस्टर्सहरू रहेछ, उताको एम्बेसी यहाँको 2 बजे खुल्छ भन्यो होइन। अनि मन्डेको 2 बजे they contact UK embassy होइन, अनि युके एम्बेसी उताको युके एम्बेसीले चाहिँ के भन्यो कि यताको सिस्टर्सहरूले होइन they don't care होइन, फिललाई हामी 20 इयर्सभन्दा बढी भइसक्यो भेटेको छैन, हामीलाई फिलको लासहरू केही चाहिँदैन, जे हुन्छ भोलि उता जसले रेस्पोन्सिबिलिटी लिन्छ तपाईँ उसलाई जलाइदिनु या फिर गाडिदिनु, जे गर्दा हुन्छ हामीलाई केही मतलब छैन भनेर जब रेस्पोन्स आयो नि त्यतिखेर युके एम्बेसी यहाँको युके एम्बेसीले चाहिँ मलाई फोन गर्यो, यसो यसो एन्सर दिएको रहेछ, अब उसको यसै बडी छोडिदिन मिलेन होइन, केही त गरिदिनु पऱ्यो, अलरेडी मिडियामा आइसकेको छ, अब उसले ट्रस्ट गर्ने तपाईँलाई हो, अनि तपाईँकै नाम कम्प्लिटली लिइरहेको रहेछ, अनि पैसा पनि तपाईँको एकाउन्टमा छ उसको होइन, सो तपाईँ नै गरिदिनु भनेर मलाई उहाँले रिक्वेस्ट गरिदिनु भयो। अनि मैले पनि अब एकचोटि क्रिस्टिनालाई सोधिहालेँ, मेरो नामबाट आउने रहेछ, म के गरौँ होइन। फेरि उसले क्रिस्टिनाले पनि भन्यो मलाई, उसलाई जस्ट फिलको जो अन्तिम इच्छा छ त्यो पुरा भएको उसले पनि देख्न चाहेको छ र मलाई पनि त्यही छ होइन, उसको इच्छा पुरा होस् भनेर। अनि फेरि मैले पनि हुन्छ मेरो नामबाट हुन्छ भने म एम्बेसी गएँ होइन, मङ्गलबारको दिन भोलि हिजो गएँ बिहान, अनि सबै त्यो पेपर वर्कहरू गरेँ, अनि सबै प्रोसेसहरू तपाईँलाई अब थाहै छ।
जस्तो यी सबै कुराहरू मिडियामा आए होइन, तपाईँले म मिडियामा आउन चाहिनँ भन्नुभयो, तर फिलिप्सको परिवार आउँछ कि आउँदैन भनेर प्रहरीले पनि बोलेको रेकर्ड छ होइन। प्रहरीले उसको फ्यामिली आएन भन्यो भनेर तपाईँले यदि अथोराइजै दिएको थियो भने त प्रहरीले चाहिँ अब हामी उहाँको अथोराइज छ,
प्रहरीले पनि फोन गरेको छ मलाई, टुरिस्ट पुलिसले फोन गरेको छ, आज काउन्सिलर अफिसले मलाई फोन गरेर thank you बहिनी तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। प्रहरीले फोन गर्यो मलाई, प्रहरीले पनि बहिनी टुरिस्ट पुलिसले तपाईँलाई नै गर्नुभएको छ, यो अफिसियल लेटर हो, एम्बेसी भनेको यहाँको बाउ हो के, उनीहरूले जब अथोराइज गर्छ नि कसैको लागि त्यतिखेर we can question. Main भनेको उनीहरूले मलाई किन अथोराइज गर्यो त, म अगर नराम्रो भएको भए मलाई किन अथोराइज गर्यो यत्रो एम्बेसीले होइन, मलाई किन ट्रस्ट गर्यो, क्वेसन त आउँछ नि, किन गर्यो क्वेसन त अभियसली उनीहरूसँग एन्सर छ, त्यसैले गरिरहेछ नि।
तपाईँको साथीकै रूपमा एम्बेसीले तपाईँलाई अथोराइज दियो।
हजुर, साथी भन्दा पनि क्लोज फ्रेन्ड, अब मलाई गुड फ्रेन्ड दिइरहेछ, अब दिन्छ, किनकि फिलको चाहनाले मेरो फिलको मतलब हुन्छ नि जो उसले लेखेको छ मलाई दियोस् भनेर, उता उसले भनिसकेको छ के जे हुन्छ लास्टमा मलाई होस् भनेर, त्यसरी मैले गरेको।
एज अ गुड फ्रेन्ड नै यस्तो अथोरिटी दिन्छ त एमबिसीबाट?
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अरू केही क्वेसन छ भने प्लिज सोधिहाल्नुहोस्।
तपाईँ त्यो के सबै प्रमाण छ भन्नुभएको थियो नि, खै देखाइदिनुहोस् न।
ए हुन्छ, हेर्नु यहाँ, ए फिलले पनि मलाई होइन यी उसको भिडियो पनि खिचाएको छ है, यहाँ छ भिडियो होइन, मैले टेकुमा हुँदाखेरि खिचेको होइन, उसले यसमा कम्प्लिटली भनेको छ रजनीले मलाई धेरै हेल्प गरेको छ भनेर। यसमा साउन्ड मजाले क्लियरली सुन्दैन होइन, अलिकति स्पिकर राखेरै सुन्नुपर्ने हुन्छ है। म यो भिडियो तपाईँहरूलाई फरवर्ड गरिदिन्छु जसको मोबाइलमा पनि हुन्छ है। अर्को फिलको पासपोर्ट,
पासपोर्टको पछाडि चाहिँ के लेखेको छ त्यो पनि?
त्यो अब म कसरी सेयर गर्नु, यो भिडियो सेयर गरेको बेला कसैलाई होइन, म आज घरमा गएर खिचेर पठाइदिन्छु है। अनि त्यस पछाडि यो ब्रिटिस एम्बेसीको लेटर भयो है नर्विकको लागि। अनि यो लेटर चाहिँ सिंहदरबार पुलिस स्टेसनको लागि भयो। Okay, see every one. अनि यो नर्विकको, सरी कहाँ हरायो, यो नर्विकको डेथ सर्टिफिकेट एभ्री वान है। अनि अब यो भयो जो दाह संस्कार के भयो, हिजोको जो कार्य भयो होइन, त्यसको एमाउन्ट हेर्नु 29,240 I paid. माथि हेर्नु रजनी गोयल है। अनि त्यस पछाडि उसको यो काठको भयो, अरू त्यही हो भिडियो खिचेँ।
एउटा कुरा मैले बुझ्नु खोजेँ उसँग चाहिँ नि।